म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन। मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
रबी लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। रबी लामिछानेको पार्टीप्रति परिवारबाटै असन्तुष्टि, आफ्नै साखे दाई भन्छन् आजीवन त्यो पार्टीमा जाँदिन। रबी लामिछानेको पद सभापति निर्वाचन आयोगमा दर्ता भयो निवेदन। पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे अर्थमन्त्री जनार्दन शर्माले सांसदमा जवाब दिने। राजनीतिक आन्दोलनमा हिंसाको रोजाइको औचित्य पुष्टि हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सांसद नरहेको घोषणा गरेका कर्ण मल्ल सुदूरपश्चिम प्रदेशबाट सेवा सुविधा बुझ्दै। एसपीपी जस्तो कार्यक्रमको मस्यौदा नेपालको परराष्ट्र नीति प्रतिकूल भएको प्रदीप कुमार ज्ञवालीको भनाई। मूल्य वृद्धि विरुद्ध प्रदर्शन गर्ने महिला नेत्री सहित पोखरेल सहित 8 जना प्रहरी नियन्त्रणमा। रियाल काट्न होइन काम गर्न सांसद भवन जान्छौँ, रबी लामिछानेको भनाई। घन्टी चुनाव चिन्ह सहित दल दर्ताका लागि निर्वाचन आयोग पुगे रबी लामिछाने। विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउनुपर्ने भन्दै गगन कुमार थापा र विश्वप्रकाश शर्माले गराए निर्वाचन आयोगको ध्यान आकर्षण। एसपीपी अगाडि बढाउने कार्यमा संलग्नको नाम सांसदलाई जानकारी गराउन नेता भीम रावलको माग। सेयर मार्केटको समस्या समाधान गर्न एमाले गरायो सरकारको ध्यान आकर्षण। दलहरू प्रदेश र सङ्घको चुनावमा तालमेलका लागि लेखाजोखा गर्दै। र नेकपा एमालेका नेता सूर्य थापाले भने निर्वाचन आयोगले रबी लामिछानेको स्वतन्त्र दल दर्ता गर्न अस्वीकार गर्नुपर्छ। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा भाग लिने रबी लामिछानेको घोषणा। रबी लामिछानेको नेतृत्वमा निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर आफ्नो दलले आगामी चुनावमा भाग लिने बताएका छन्। सञ्चारकर्म छाडेर राजनीतिमा आएका रबी लामिछानेले मंगलबार मात्र दल घोषणा गरेका हुन्। उनले निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन पनि दिएका छन्। रबी लामिछानेका अनुसार दलको सभापति उनी आफै छन्। दलमा उनीसहित 21 पदाधिकारी रहेको छ भने उनले अरू पदाधिकारीको नाम भने खुलाउन नचाहेको अवस्था रहेको छ। उनले भने दल दर्ता प्रयोजनका लागि पदाधिकारीहरू राखेका छौँ, देशले चिनेका होइनन्, देशलाई चिन्नेहरू भएको उनले बताएका छन्। दल दर्ताका लागि निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रबी लामिछानेले भने आफ्नो दल प्रधानमन्त्रीको उम्मेद्वार सहित चुनावमा जाने बताएका छन्। उनले अघि भने प्राइमरीबाट प्रधानमन्त्रीको उम्मेद्वार चुन्छौँ र प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूको टिम बनाउँछ, त्यही लिएर हामी चुनावमा जाने लामिछानेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले स्वतन्त्र नाममा दल दर्ता गर्न नहुने भन्दै रबी लामिछानेलाई निकै कडा जवाब दिएका छन्। पूर्व सञ्चारकर्मी रबी लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेको सन्दर्भमा सामाजिक सञ्जालबाट प्रतिक्रिया जनाउँदै थापाले स्वतन्त्र नामबाट दल दर्ता गर्न निर्वाचन आयोगले अस्वीकार गर्नुपर्ने बताएका छन्। कानुन त स्वतन्त्र उम्मेदवारी व्यक्तिको सार्वभौम अधिकार हो। व्यक्तिले दलमा लाग्दिन भनेर स्वतन्त्र रूपमा निर्वाचन लड्न र जित्न पाउने गरी कानुनले सुरक्षित गरेको अधिकार छिनेर स्वतन्त्र पार्टी गठन गरिनु कानुन विपरीत भएको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। स्वतन्त्र उम्मेदवारीमा नै भरम र अन्यल उत्पन्न हुने गरी कसैले पनि पार्टी बनाउन खोज्छ भने निर्वाचन आयोगले दर्ता गर्नु हुँदैन। सन्दर्भ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा थापाले फेसबुकमा लेखेका छन्। थापाले यति फेसबुकमा लेखेपछि रबी लामिछानेका फ्यानहरूले सुन्नै नसकिने गाली गलोज गरेर उनलाई कमेन्टबाटै हप्क्याउन र धम्क्याउन खोजिरहेका छन्। थापा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छँदा ओलीको प्रेस सल्लाहकार थिए। केपी शर्मा ओलीलाई प्रेस सल्लाहकारले बिगारेको भन्दै कतिपयले उनको अझै पनि आलोचना गर्ने गरेका छन्।
दर्शकबिन, पत्रकारिता छाडेर राजनीतिमा आएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। मंगलबार काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित घोषणा सभामा रवि लामिछानेले नयाँ पार्टीको नाम घोषणा गरेका हुन्। पार्टीको चुनाव चिन्ह घन्टी प्रस्ताव गरिएको छ भने कार्यालय काठमाडौँको वसुन्धरामा रहने जानकारी प्राप्त भएको छ। पार्टी दर्ताका लागि मंगलबार नै निर्वाचन आयोगमा निवेदन दिने रवि लामिछानेले तयारी गरेसँगै उनी यति बेला निर्वाचन आयोगमा पुगेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उनका सहेदार दाई सञ्चारकर्मी हरिशरण लामिछाने असन्तुष्ट देखिएका छन्। पार्टी र राजनीतिक यात्रा घोषणाको क्रममा स्वतन्त्र पार्टीमा परिवारवाद नलाद्ने रवि लामिछानेको घोषणाप्रति हरिशरणले विशेष असन्तुष्ट देखिएका हुन्। उनले पार्टीमा परिवारवाद हटाउने घोषणा भएको राम्रो भए पनि आफूहरूलाई रोचक लागेको भन्दै टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा पश्चात सामाजिक सञ्जालमा लेख्दै हरिकृष्णले पार्टीमा आबद्ध हुने सदस्यले अर्को सदस्यसँग नाता प्रमाणित गर्नुपर्ने भन्दै व्यङ्ग्य समेत गरेका छन्। यसैबीच उनले भनेका छन्, नयाँ पार्टी घोषणा गरेकोमा रवि लामिछानेलाई बधाई छ। पार्टीको नीति अनुसार परिवारवाद निषेध गरिने राम्रो प्रयास हो। यस क्रममा मनमा लागेका एउटा रोचक कुरा, कुनै पनि नयाँ सदस्यले अब देशभर आफ्नो जन्मकुण्डलीलाई अर्को सदस्यसँग भिडाई नाता अप्रमाणित भएको प्रमाणपत्र लिएर मात्र पार्टी प्रवेश गर्नु होला भनेर उनले व्यङ्ग्य प्रहार गरेका छन्। फेरि पछि आपसी माया प्रेममा परी बिहे बारी भई कुनै अवस्थामा नाता प्रमाणित भएमा सदस्यता खारेज हुन सक्छ है। दर्ता हुन बाँकी सो पार्टीका कुनै पनि गतिविधिमा म परिवारको नातेदारको नाताले नैतिक रूपले संलग्न हुने त कुरै भएन, राजनैतिक रूपले त्यो पार्टीमा म आजीवन रहने छैन भन्ने जानकारी पनि गराउन चाहन्छु, रवि लामिछानेका दाईले बताएका हुन्। त्यसैगरी उनले आफूसँग दल र स्वार्थको हैसियतमा धेरै सम्भावनाहरू रहेको बताउँदै आफू स्वतन्त्र नागरिकको हैसियतमा काम गर्न समेत उनले जानकारी दिएका छन्। यसैबीच उनले भनेका छन्, स्वतन्त्र र दलगत राजनीतिका लागि मसँग अपार अवसर र सम्भावना छन्। बाँकी कुरामा कमेन्ट गर्ने मेरो हैसियत छैन। नेपाल आमाको एक स्वतन्त्र नागरिकको नाताले मेरो जीवन देशको सेवामा हमेसा समर्पित रहने उनले बताएका छन्। नेपाली सञ्चार जगत चर्चा कमाएका रविले केही दिन अघि सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय गरेसँगै त्यसैसँगै आज राष्ट्रिय सभागृहमा एक कार्यक्रम गरी स्वतन्त्र पार्टीको घोषणा गरेसँगै साथै बाँकी राजनीतिक यात्राको विषयमा समेत प्रश्न पारेको बताइएको छ। दर्शकबिन, यसैबीच राजनीतिक खचपच नभएको भए लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपालको भइसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घेलाई नभएको स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले लिपुलेख, लिम्पुवाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालको भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घ्यालाई नभएको स्पष्ट पारेका छन्। मंगलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छिमेकी सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफूहरू भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्चस्तरीय वार्ता गरेको र राजनीतिक खचापच नभएको भए हालसम्म लिपुलेख, कालापानी र लिम्पुवाधुरा नेपालको भूभाग भइसक्ने जस्तो आफूलाई लाग्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देशबीचको सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्चस्तरीय वार्ताको क्रममा पटक पटक राखिरहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता असार 8 गते अर्थात् भोलि बुधबारबाट देशैभरि सबै हवाई उडान रोक्ने वायु सेवा सञ्चालक सङ्घ नेपालले घोषणा गरेको छ। विभिन्न मागहरू राख्दै वायु सेवा कम्पनीहरूले माग पूरा नभएसम्म असार 8 गतेदेखि फ्लाइट हेलिकप्टर नउड्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आफ्ना जहाज र हेलिकप्टर नचलाउने निर्णय गरेको हो। विमानस्थल सेवा शुल्क नियमावली 2078मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ताले पूर्ववत कायम गर्न सङ्घले माग गरेको छ। त्रिभुवन विमानस्थल परिसरमा नियम अनुसार त्रिभुवन विमानस्थलबाट स्वीकृति प्राप्त गरी विमान सेवा कम्पनीहरूले निर्माण गरी हवाई सेवाका लागि प्रयोग भइरहेका स्थान तथा संरचनाहरूलाई यथावत राखी प्रयोगका लागि निरन्तरता प्रदान गर्न सङ्घले माग गरेको छ। सरकारले विभिन्न कम्पनीका 55वटा जहाज र हेलिकप्टरले राति काठमाडौँ बाहिर तोकिएको आधार विमानस्थलमा पार्किङ गर्नुपर्ने भनी गरेको निर्णयको विरोधमा सङ्घले यस्तो निर्णय गरेको हो। सरकारले गरेको नियममा चित्त नबुझेकै कारण सङ्घले अत्यावश्यक सेवामा बन्दको घोषणा गरेको जानकारी प्राप्त भएको छ। सङ्घको विज्ञप्तिमा भनिएको छ, बाध्यात्मक रूपमा यस सङ्घसँग आबद्ध रूपमा हेलिकप्टर तथा हवाई सेवा कम्पनीहरूले प्रदान गर्दै आएका आपतकालीन उद्धार लगायत नियमित उडानहरू असार 8 गतेबाट स्थगित गरिएको बेहोरा जानकारी गराउन चाहन्छु भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच सांसद नरहेको घोषणा गरेका कर्ण मल्ल सुदूरपश्चिम प्रदेशबाट सेवा सुविधा बुझिरहेका छन्। सुदूरपश्चिम प्रदेशसभा सदस्य नरहेको घोषणा गरेका कर्णबहादुर मल्लले प्रदेशसभा सदस्यको हैसियतमा मासिक रूपमा सरकारी सेवा सुविधा बुझिरहेको पाइएको छ। 2074 सालको निर्वाचनमा डडेलधुराबाट प्रदेशसभा सदस्य विजय मल्ललाई नेपाली काङ्ग्रेसले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि उनले प्रदेशसभा सदस्य त्यागेको घोषणा गरेका थिए। प्रदेशसभा सदस्य त्याग्ने घोषणा गरे पनि उनले प्रदेशसभा सचिवालयमा राजीनामा नदिएका कारण सेवा सुविधा रहेको पाइरहेका छन्। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले मल्लले राजीनामा दिएको जानकारी प्राप्त नभएका कारण प्रदेशसभा सदस्यको हैसियतमा कानुन बमोजिम पाउने सेवा सुविधा उपलब्ध गराइएको उनले जानकारी दिएका छन्।